मित्रता, सद्भाव र संस्कृतिको पुल। कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।
नमस्कार, हिमाल वारीपारीमा यहाँलाई स्वागत छ। म प्रस्तोता मीरा साउद। कार्यक्रम हिमाल वारीपारी तपाई काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेशमा रेडियो सारंगी 101.3 मेगाहर्ज, गण्डकी प्रदेशमा रेडियो सारंगी 93.8 मेगाहर्ज सहित देशभरका विभिन्न रेडियो स्टेशनबाट एकैसाथ सुनिरहनु भएको छ। साथै cfmoneo.com तथा रेडियो सारंगी.com मार्फत पनि हिमाल वारीपारी सुन्न सकिन्छ। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विविध विषयमा चर्चा गर्छौं। कार्यक्रममा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्ध, एक अर्का देशका पारस्परिक मित्रता र नेपाल चीन बीचको आर्थिक, सामाजिक, सांस्कृतिक, भाषा। नमस्कार, हिमाल वारीपारीमा यहाँलाई स्वागत छ। म प्रस्तोता मीरा साउद। कार्यक्रम हिमाल वारीपारी तपाई काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेशमा रेडियो सारंगी 101.3 मेगाहर्ज, गण्डकी प्रदेशमा रेडियो सारंगी 93.8 मेगाहर्ज सहित देशभरका विभिन्न रेडियो स्टेशनबाट एकैसाथ सुनिरहनु भएको छ। साथै cfmoneo.com तथा रेडियो सारंगी.com मार्फत पनि हिमाल वारीपारी सुन्न सकिन्छ। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विविध विषयमा चर्चा गर्छौं। कार्यक्रममा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्ध, एक अर्का देशका पारस्परिक मित्रता र नेपाल चीन बीचको आर्थिक, सामाजिक, सांस्कृतिक, भाषा र चीन झल्काउने विविध सामग्री पनि प्रस्तुत गर्छौं। श्रोता, आजको कार्यक्रममा नेपाल चीन बीचका विभिन्न गतिविधिका साथै चीनलाई चिनाउने एक वृहत परिचय र चिनिया भाषाको गीत पनि रहनेछ। यसका साथै आजको कार्यक्रममा फेब्रुअरी 16 तारिक साँझ विश्वभरि प्रत्यक्ष प्रसारण हुने वसन्त चाड गालाको विषयमा पनि चर्चा गर्नेछौं। श्रोता, नेपाल र चीन बीचको सम्बन्ध भौगोलिक मात्रै होइन, यो ऐतिहासिक रूपमा पनि अनन्त लामो छ। नेपाल र चीनको सम्बन्ध अविच्छिन्न पारस्परिक रूपमा अघि बढिरहेको छ। चीनले आर्थिक समृद्धिमा गरेका महत्वपूर्ण उपलब्धिहरू चीनका भोगाई तथा त्यसबाट नेपालले लिन सक्ने लाभहरू प्रचुर मात्रामा छन्। एउटा छिमेकी राष्ट्र मात्र होइन, चीनले आफैमा गरेको प्रवृत्तिको लाभ नेपालले लिन सक्छ। यो सँगै चीनले नेपालको विकासमा महत्वपूर्ण योगदान पनि गर्दै आएको छ। अबको क्रममा नेपाल चीन सम्बन्धी समाचार गतिविधि।
श्रीलंकाका लागि चिनिया राजदूतावासले कोलम्बोमा सन् 2026 नयाँ वर्षको स्वागत कार्यक्रमको आयोजना गरेको छ। श्रीलंकाका उच्च पदाधिकारीहरू, विभिन्न क्षेत्रका मैत्रीपूर्ण साथीहरू, श्रीलंकामा बस्दै आएका चिनिया 700 भन्दा बढी भेला भएर चीनको वसन्त चाडको स्वागत गरेका छन्। श्रीलंकाका लागि चिनिया राजदूत छि चन होङ तथा श्रीलंकाका कूटनीतिक, वैदेशिक रोजगारी र पर्यटन मन्त्री विजेता हेरातले स्वागत कार्यक्रमलाई सम्बोधन गर्नुभएको थियो। राजदूत छि चन होङले आफ्नो सम्बोधनमा सबै चिनियाहरूलाई वसन्त चाडको शुभकामना व्यक्त गर्नुभएको थियो। उहाँले चीन श्रीलंका सम्बन्धले निरन्तर प्रगति हासिल गर्दै विकास भइरहेको उल्लेख गर्दै श्रीलंकामा रहेका सबै चिनियाहरूले चीन श्रीलंका सहयोग, सांस्कृतिक आदान प्रदान र मित्रता बढाउने कार्यमा अझ बढी प्रयास गर्ने आशा लिएको व्यक्त गर्नुभयो। श्रीलंकाका कूटनीतिक, वैदेशिक रोजगारी र पर्यटन मन्त्री विजेता हेरातले चीनको वसन्त चाडको अवसरमा श्रीलंकाको जनताका तर्फबाट चिनिया सरकार र चिनिया जनतालाई शुभकामना दिनुभयो। ओमान स्थित चिनिया दूतावासले मस्कट कूटनीतिक क्लबमा वसन्त चाडको स्वागत समारोह आयोजना गरेको छ। ओमानका ऊर्जा तथा खनिज मन्त्री, राष्ट्रिय समितिका सदस्यहरू, शाही परिवारका सदस्य, उपराष्ट्र मन्त्री र अन्य प्रतिष्ठित व्यक्तिहरू, ओमान स्थित विभिन्न देशका दूतावासका राजदूत तथा कूटनीतिक कर्मचारीहरू, ओमानमा बस्दै आएका प्रवासी चिनियाहरू, विदेशी चिनिया संस्थाहरू तथा चिनिया शिक्षक र चिनिया तथा ओमानी विद्यार्थीहरू चिनिया वर्ष अर्थात घोडा पर्व मनाउन एकसाथ भेला भएका थिए।
सीएमजीद्वारा निर्मित घोडा वर्षको वसन्त चाड गालाको प्रचारात्मक भिडियो सो समारोहमा प्रसारण गरिएको थियो। यस सीएमजीको वसन्त चाड गालाको प्रचारात्मक भिडियो पहिलो पटक ओमानमा देखाइएको हो। चिनिया र विदेशी पाहुनाहरूले उक्त भिडियोको अवलोकनपछि सीएमजीको वसन्त चाड गालामा थप आश्चर्यहरूको प्रतीक्षा रहेको बताएका छन्। ओमान स्थित चिनिया दूतावासका राजदूत लुच्यानले वसन्त चाडको शुभकामना दिनुभएको छ। उहाँले वसन्त चाडमा समावेश सद्भाव संस्कृतिबाट सुरु भएको भन्दै व्याख्या गर्नुभएको थियो। सीएमजीको वसन्त चाड गाला प्रचारात्मक भिडियोको प्रस्तुति मार्फत दर्शकहरूले एक जीवन्त र वास्तविक आधुनिक चीन मात्र हेरेनन्, चिनिया चलनहरूमा रहेका अर्थ र न्यानोपन पनि महसुस गरेका छन्। सो अवसरमा आयोजित सिन्च्याङ युगुर स्वायत्त क्षेत्र स्थापना भएको 70औं वार्षिकोत्सव तस्बिर प्रदर्शनीले आर्थिक र सामाजिक विकास, बहुजातीय सह अस्तित्व, वातावरण संरक्षण र बेल्ट एन्ड रोड केन्द्रीय क्षेत्रको निर्माणमा उत्कृष्ट उपलब्धिहरूलाई जीवन्त रूपमा प्रस्तुत गरेको थियो। धेरै वर्षहरू यता सांघाई थुङ अन्तर्राष्ट्रिय मोटर गाडी बन्दरगाहमा मोटर गाडीको निर्यात प्रधानतामा रहेको छ। चीनको मोटर गाडी व्यवसाय उदय भएको साथसाथै सन् 2021मा हाइथुङ बन्दरगाहमा मोटर गाडीको वार्षिक निर्यातित मात्रा पहिलो पटक मोटर गाडीको वार्षिक आयातित मात्राभन्दा बढी भएको थियो। सन् 2022देखि सन् 2024सम्म थाइथुङ बन्दरगाहको मोटर गाडीको निर्यातित मात्रा लगातार 3 वर्षसम्म 10 लाखभन्दा बढी भएको थियो। वास्तवमा याङ्सी नदीको त्रिघाटी क्षेत्रको नयाँ ऊर्जा स्रोत मोटर गाडीको उत्पादित मात्राले चीनको कुल मात्राको करिब 40% ओगटेको छ। धेरै नयाँ ऊर्जा स्रोत मोटर गाडी उद्यमीहरूले सांघाईलाई मुख्य निर्यातित बन्दरगाहको रूपमा अपनाएको छ। सांघाई थुङ अन्तर्राष्ट्रिय मोटर गाडी बन्दरगाह कम्पनी लिमिटेड अन्तर्गत बन्दरगाह सञ्चालन विभागका जिम्मेवार व्यक्ति थाङ हाइपोका अनुसार सांघाई हाइथुङ अन्तर्राष्ट्रिय मोटर गाडी बन्दरगाहको एकीकृत बुद्धिमत्ताको व्यवस्थापन तथा नियन्त्रण प्रणाली हो। सन् 2024 विदेशी बजारमा सांघाई मोटरगाडी उद्योग निगमको थोक बिक्री मात्रा मोटरगाडी व्यवसायमा अग्रस्थानमा रहेको थियो। यो नियमनको नयाँ प्रकारको मोटरगाडी विदेशी बजारमा लोकप्रिय छ। सांघाई मोटरगाडी उद्योग निगमका अन्तर्राष्ट्रिय उपमहाप्रबन्धक चाउ आइमिनले चीनको नयाँ ऊर्जा स्रोत मोटरगाडीले युरोपमा उपभोक्तालाई आकर्षित गरेपछि चिनिया उत्पादनको विश्वास बढाएको कुरा बताउनुभयो। सन् 2024 यता सांघाई वाइकाउछ्याउको भन्सार कार्यालयले 12,98,000 वटा मोटर गाडीको निर्यातको अनुगमन तथा व्यवस्थापन गरेको थियो र सन् 2023को तुलनामा 26.6% वृद्धि भएको थियो।
श्रोता, हिमाल वारिपारीका श्रृङ्खलाहरूमा हामी नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धलाई थप प्रभावकारी बनाउन आवश्यक सामग्रीहरू प्रसारण गर्दै आइरहेका छौं। अबको क्रममा चीनलाई चिनाउने एक सामग्री।
च्या ए छिङ बाजा। च्या ए छिङ बाजा कोरियाली जातिको प्राचीन बाजा हो। त्यो उत्तर पूर्वी चीनको लिचिन प्रान्तको येपेन कोरियाली जातीय स्वायत्त प्रिफेक्चरमा प्रचलित छ। च्या ए छिङ बाजाको आकार चिनिया हान जातिको गुचनको जस्तै छ। गुचन बाजासित त्यसको गहिरो सम्बन्ध रहेको छ। ऐतिहासिक पत्रमा अंकित भए अनुसार सन् 500 को अघिपछि कोरियाको प्राचीन मुलुक च्याये मुलुकमा राजाले गुचनको नक्कल गरेर औंला ठड्याएर बजाउने बाजाको उत्पादन गरेका थिए। कोरियाली जातिका जनताले त्यस बाजालाई च्याये बाजा भन्ने गरेका थिए। च्याये बाजाको इतिहास 1500 वर्ष जति छ। प्राचीन कालमा च्याये बाजा पुरै एउटा कच्चा काठबाट बनाइएको थियो। धेरै वर्षसम्म चलेकाले कोरियाली जातिले अन्य जातीय बाजाको श्रेष्ठतालाई भित्र्याएर अन्त्यमा जातीय विशेषतायुक्त र असल गुण भएको च्याए बाजाको उत्पादन गरेको छ। आधुनिक च्याए बाजाको स्वर उच्च छ र त्यसको धुन पनि राम्रो छ। कोरियाली जातिले बाजा बनाउने सामग्रीको छनौटतर्फ निकै ध्यान दिएको छ र बाजाका विभिन्न भाग भिन्ना भिन्नै असल काठबाट बनाइएको छ। नयाँ चीनको स्थापनापछि च्याए बाजामा सुधार गरिएको छ। बाजा निर्माताहरूले 18 तारे च्याए बाजा र 21 तारे च्याए बाजाको उत्पादन पनि गरिसकेका छन्। विशेष गरी 21 तारे च्याए बाजाको धुन एकदमै मिठो छ। च्याए बाजाले मानिसहरूमा खुसी, क्रोध, दुःख जस्ता विभिन्न भावनाहरूलाई अभिव्यक्त गर्न सक्छ। साथै त्यसले शानदार र भव्य परिस्थितिको अभिव्यक्ति पनि गर्न सक्छ। त्यसबाट विशेष गरी फुर्तिलो र खुसियाली व्यक्त गर्ने खालको तथा हल्का जातीय संगीत बजाउन सकिन्छ। पहिले धेरैजसो पुरुषहरूले च्याए बाजा बजाउने गर्थे। त्यस बाजा क्रमशः कोरियाली जातिको सबैभन्दा मुख्य जातीय बाजाहरूमध्येको एक बन्ने क्रममा बढीभन्दा बढी महिलाहरूले पनि यसलाई बजाउन थालेको पाइएको छ। बोपुस। बोपुस एक किसिमको प्राचीन औंलाले धकेल्ने र तान्ने गरेर बजाउने बाजा हो। मंगोलियाली जातिका मानिसहरू त्यसलाई खुबै मन पराउँछन्। बाजाको नाम अनुवाद गर्दा आवाजको विविधताका आधारमा मानिसहरू त्यसलाई how P स ह पी स र हु पा छ आदि भन्ने गर्छन्, तर ती सबै बाजा नै हुन्। ईसापूर्व पहिलो शताब्दीमा उत्तरी चीनका बासिन्दाहरूले गुचन बाजा र खोङहौ बाजाको आधारमा बोपुस जस्तो नयाँ खालको बाजाको सिर्जना गरेका थिए। परम्परागत बोपुस बाजाको आकार पन्यु जस्तै छ। त्यसको लम्बाई 90 सेन्टिमिटर छ र त्यसको टुप्पातिर बाङ्गो छ अनि अरू भाग सिधा हुन्छ। गोलो खालको गुन्जन बाकसलाई सर्पको छालाले ढाकिएको हुन्छ। त्यसमा 3-4 वटा तारहरू हुन्छन्। त्यो बाजा लामो र गुन्जन बाकस सानो भएकाले त्यसको स्वर उत्तरी चीनको घाँसे मैदानमा सुनिने खालको उच्च शैलीको छ। वौपुस बाजा बजाउने तरिका अन्य प्लकिङ बाजाको जस्तै छ। यस बाजा तारलाई औंलाले धकेलेर अनि तानेर बजाइन्छ। बोपुस बाजालाई सधैँ एक्लै बजाइन्छ। कहिलेकाहीँ नाचगानका बेलामा साथ दिने बाजाका रूपमा बजाइन्छ। बोपुस बाजाको नाउँ 13औं र 14औं शताब्दीमा प्रकाशित ऐतिहासिक कृति युओन राजवंशको इतिहास, शिष्टता र संगीतमा देखा परेको थियो। त्यसबेला वोपुस बाजालाई राष्ट्रस्तरीय बाजाका रूपमा तोकिएको थियो। ठूल्ठूला भोजमा त्यसको सधैँ उपयोग गरिन्थ्यो। युआन राजवंशको पतन भएपछि मिङ राजवंशका शासकहरूले मंगोलियाली जातिका धेरै चालचलन र रीतिरिवाजको बिडो थामेका थिए। तथापि बोपुस बाजालाई राष्ट्रस्तरीय बाजाको सूचीमा हटाएका थिए। 17औं शताब्दीमा सत्तामा रहेको छिङ राजवंशकालमा मंगोलियाली जातिको चालचलन र रीतिरिवाजको बाहुल्यता फेरि बढ्न थाल्यो। त्यसैकारण बोपुस बाजालाई फेरि राष्ट्रस्तरीय बाजाका रूपमा राखिएको थियो। त्यसबेला भोजमा बोपुस बाजा बजाउनु बाहेक शाही परिवारका सदस्यहरूले हरेक वर्षको पहिलो दिन र पहिलो महिनाको पाँचौं दिन आयोजना गरिने भव्य समारोहमा र शिकार गर्न जाँदा वोपुस बाजा बजाउने चलन थियो। छिङ राजवंशपछि विविध कारणले गर्दा भोपुसको उपयोग बिस्तारै कम हुन थाल्यो। नयाँ चीनको स्थापनापछि संगीत क्षेत्रका मानिसहरूको प्रयासमा पुरातात्विक तथ्यहरूका आधारमा नयाँ खालको भोपुस बाजा बनाएको थियो। त्यसको बाह्य आकार पुराका पुरै मंगोलियाली जातिको परम्परा अनुसार रहेको छ। नयाँ खालको भोपुस बाजाले केही तार बाजाको विशेषतालाई अँगालेको पाइन्छ, जसबाट नयाँ खालको भोपुस बाजाको स्वर झन मिठो बन्न गएको छ।
श्रोता, यतिबेला चीनमा सबैभन्दा महत्वपूर्ण र उल्लासमय परम्परागत वसन्त चाडको रौनक छ। झण्डै 1.5 अर्बको संख्यामा रहेका चिनियाहरू परम्परागत नयाँ वर्ष र वसन्त चाड मनाउन यतिबेला आफ्नो थातथलो फुक्ने क्रम तीव्र छ। चिनियाहरू पछिल्लो 4 दशकदेखि वसन्त चाड टेलिभिजन सामु परिवारका सदस्य एक भएर नाच गान सहितको रमाइलो कार्यक्रम गाला हेर्ने गर्दछन्। यसले पारिवारिक र सामाजिक एकतालाई बलियो बनाउने विश्वास छ। सन् 1983 देखि निरन्तर प्रसारण हुँदै आएको गालाले केवल मनोरञ्जनको भूमिका मात्र होइन, चिनिया सांस्कृतिक परम्पराको विश्वव्यापी प्रतिनिधित्व पनि गर्दै आएको बताइन्छ। वसन्त चाडको अघिल्लो दिनको गालालाई गिनिज बुक्स अफ वर्ल्डले विश्वमा सबैभन्दा धेरै हेरिने वार्षिक टेलिभिजन कार्यक्रमको मान्यता दिइसकेको छ। वसन्त चाडलाई युनेस्कोले मानवतासँग सम्बन्धित अमूर्त सांस्कृतिक सम्पदाको प्रतिनिधि सूचीमा पनि सूचीकृत गरिसकेको छ।
यी दुवै यथार्थले कार्यक्रमको सांस्कृतिक प्रभाव र चिनिया परम्पराको अन्तर्राष्ट्रिय मान्यता दुवैलाई प्रमाणित गरेको छ। विगतमा झै सन् 2026 को वसन्त चाड गालामा संगीत, नृत्य, आधुनिक प्रक्षेपण प्रविधि र साझा सांस्कृतिक परम्पराको सम्मिश्रण प्रस्तुत हुने जनाइएको छ। यसले चिनिया नयाँ वर्षको रमझमसँगै विश्वभरि फैलिएर रहेका चिनिया डायस्पोराका लागि पनि आफ्नो सांस्कृतिक पहिचान जगेर्ना गर्ने अवसर प्रदान गरेको विश्वास छ। यसलाई विश्व समुदायले चीनको सांस्कृतिक कूटनीतिको संज्ञा दिएका छन्। चाइना मिडिया ग्रुप सीएमजीले यो वर्षको वसन्त चाड गालाको प्रचारात्मक भिडियो पनि सार्वजनिक गरिसकेको छ। फेब्रुअरी 16 अर्थात् आगामी फागुन 4 गते सोमबारको साँझ विश्वभरि एकैसाथ प्रत्यक्ष प्रसारण हुने गालाले चिनिया नयाँ वर्ष र वसन्त चाडको सांस्कृतिक महत्वलाई आधुनिक प्रविधिसँग जोड्ने विश्वास गरिएको छ। चिनिया वसन्त चाडमा एक सातासम्म सार्वजनिक बिदा हुने गर्छ। यो पर्वको लामो बिदामा आकस्मिक सेवा बाहेकका सबै सरकारी तथा निजी कार्यालयहरू बन्द हुने गरेका छन्। ठूला मलहरू खुले पनि यति बेला साना बजार र खुद्रा पसलहरू बन्द हुन्छन्। अध्ययन, जागिर, पढाई र सुविधाको खोजीमा परिवारबाट टाढा पुगेका पनि वसन्त चाडमा घर फर्किने गरेका छन्। लामो बिदा भएकाले परिवार मिलेर घुमफिर गर्ने मौका पनि यही नै मानिन्छ। त्यसमाथि लामो बिदा भएकाले चिनियाहरूले यसलाई घुमघामका लागि पनि छनौट गर्ने गरेका छन्। नयाँ वर्ष नजिकै गर्दा चीनभरि यति बेला वार्षिक यात्राको भिड सुरु भइसकेको छ, जसलाई संसारकै सबैभन्दा ठूलो मानव आवागमन मानिन्छ। सरकारले 40 दिनको यात्रा अवधिमा करिब 9 अर्ब 50 करोड यात्राहरू हुने अनुमान गरिसकेको छ। यो हालसम्मकै उच्च संख्या हो। चीनमा चुनयुन नामले चिनिने यो यात्रा अवधिमा करोडौं कामदारहरू आफ्ना परिवारसँग चाड मनाउन गृहनगर फर्किन्छन्। सरकारी तथ्याङ्क अनुसार।
मित्रता, सद्भाव र संस्कृतिको पुल कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।